यति बेला चीनका अस्पतालहरूमा मानिसहरूको भिड र मास्क लगाइरहेका तस्बिर र भिडियोहरू सामाजिक सञ्जालहरूमा देखिरहेका छन्, जसमा अस्पतालहरूमा कोभिड-19 जस्तो भयावह अवस्था झल्किने नयाँ भाइरस फैलिएको र भाइरस संक्रमितको उपचार भइरहेको देखाइएको छ। दर्शकवृन्द, दक्षिण चीनका धेरैजसो राज्यमा अहिले एचएमपिभी भाइरस फैलिएको पुष्टि भएको छ। एचएमपिभी अर्थात् ह्युमन मेटा न्युमो भाइरस। यो भाइरसलाई अन्तर्राष्ट्रिय समाचारहरूमा कोभिड महामारीको सुरुवाती दिनको अवस्थासँग तुलना गरिएको छ र के लख काटिँदैछ भने चिनिया अस्पतालहरूमा एचएमपिभीबाट सङ्क्रमित बिमारीहरूको चाप दिनहुँ बढिरहेको छ। संक्रामक रोग सम्बन्धी चीनको सरकारी संस्था सिडिसीले भनेको छ, एचएमपिभी संक्रमण 14 वर्ष मुनिका व्यक्तिहरूमा बढ्दो देखिएको छ। एचएमपिभी यो हिउँदमा चीनमा देखिएका चारवटा भाइरस मध्येको एउटा हो। बाँकी रेस्पिरेटरी सिन्सिटियल भाइरस, कोभिड र इन्फ्लुएन्जा हुन्। यो भाइरस सङ्क्रमणबाट बिमारीको सङ्ख्या बढ्न सक्ने भन्दै चीन सरकारले सबै अस्पतालहरूमा उच्च सतर्कता अपनाएको छ। चिकित्सक तथा स्वयंसेवकहरूको बिदा रद्द गरिएको समाचारमा उल्लेख छ। 5 वर्ष अघि पहिलो पटक कोभिड देखिँदा गरिएको पूर्व तयारीको तुलनामा यो एकदम उच्च स्तरको तयारी गरिएको छ। अब तपाईँहरूले सोच्नुभयो होला, यो कुन नयाँ भाइरस आयो भनेर। यसले कोभिडको जस्तो भयावह अवस्था बनाउने त होइन? अनि यो भाइरस नेपालमा आउन सक्ने कतिको सम्भावना छ त? यो भिडियोमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सुरुमा त यो एचएमपिभी भाइरस विश्वमा नयाँ भने होइन। यो भाइरस सन् 2001मा पत्ता लागेको थियो। संयुक्त राज्य अमेरिकाको Center for Disease Control and प्रिभेन्सनका अनुसार सबैभन्दा पहिला सन् 2001मा उक्त भाइरसको पहिचान गरिएको थियो। उक्त भाइरस त्यसभन्दा दशकौँ पहिलेदेखि नै अस्तित्वमा थियो। एचएमपिभीका सामान्य लक्षणहरू रुगाखोकी वा फ्लूका जस्तै लक्षण हुन्छन्। त्यसमा खोकी लाग्ने, ज्वरो आउने, नाक जाम हुने र छिटो छिटो सास फुल्ने हुन्छन्। कतिपय हकमा लक्षणहरू गम्भीर पनि हुन सक्छन्। सबै उमेर समूहका मानिसमा त्यसको ब्रोन्काइटिस अर्थात् निमोनिया सहित श्वासनलीको माथिल्लो र तल्लो भागमा समस्या निम्त्याउन सक्छ। तर त्यो मूलत बालबालिका, पाका वयस्क र कमजोर रोग प्रतिरोधी समस्या भएका मानिसमा देखिएको छ। भाइरस शरीरमा प्रवेश गरेपछि सङ्क्रमण हुन 3देखि 6 दिन लाग्न सक्छ र बिमारी पर्ने औसत समय अवधि रोगको गम्भीरतामा निर्भर पर्छ। तर यस्तो अवधि भाइरसहरूले निम्त्याउने श्वास प्रश्वास सम्बन्धी अरू सङ्क्रमण सरह नै हुन्छ। सिडिसीका अनुसार हिउँदको अन्त्यतिर तथा वसन्त ऋतुको जाडो तथा गर्मी खासै नहुने ठाउँमा यो सङ्क्रमण बढी देखिने गरेको छ। यो कसरी फैलिन्छ त? सङ्क्रमित व्यक्तिले खोक्दा र हाँछ्यु गर्दा यसको माध्यमबाट अर्को व्यक्तिमा सर्न सक्छ। सङ्क्रमित व्यक्तिलाई छुँदा अथवा हात मिलाउँदा वा सङ्क्रमित व्यक्तिले छोएका सामान वा सतह छोएर त्यही हात मुख, नाक वा आँखामा लाग्दा पनि सङ्क्रमण हुन सक्छ। एचएमपिभीका सामान्यतया चिसो मौसममा फैलिन्छ, जुन समयमा मानिसहरू घरभित्र बढी समय बिताउँछन्। एउटा व्यक्तिलाई धेरै पटक एचएमपिभी सङ्क्रमण हुन सक्छ। विज्ञहरूका अनुसार पहिलो पटक हुने सङ्क्रमण कडा हुने गर्छ। त्यसपछि रोग प्रतिरोधी क्षमताको विकास भएर उक्त क्षमता बलियो नहुन्जेल पहिलो पटकभन्दा बढी सङ्क्रमण कमजोर हुँदै जान्छ। कमजोर रोग प्रतिरोधी क्षमता भएका 5 वर्ष मुनिका बालबालिकाका साथै 65 वर्ष माथिका वृद्ध वृद्धा अथवा श्वास प्रश्वास सम्बन्धी समस्या भएका मानिसहरू किन यो भाइरसको बढी जोखिममा हुन्छन् भन्ने कुरा यसैबाट स्पष्ट हुन्छ। यद्यपि दशकौँदेखि यो भाइरस अस्तित्वमा रहेको पृष्ठभूमिमा विज्ञका अनुसार त्यसविरुद्ध विश्वमा ठोस रूपमा प्रतिरोधी क्षमता विकास भइरहेको हुनुपर्छ। त्यसो त विश्वभर 70 लाख मानिसको ज्यान लिने गरी चीनमै देखिएको कोभिड सङ्क्रमणले निम्त्याएको सङ्कटबारे प्रारम्भिक रूपमा सचेत गराइएको 5 वर्षपछि यो भाइरस देखिएको हो। चीनको छिमेकी देश भारतमा समेत यो भाइरस भेटिएको पुष्टि भएको छ। भारतको गुजरात, कर्नाटक र बेङ्गलुरुमा गरी 4 जनामा यो भाइरस सङ्क्रमण पुष्टि भएको छ। तर यी 4 जना सङ्क्रमितको कुनै ट्राभल हिस्ट्री भने देखिएको छैन। अर्थात् यी सङ्क्रमित चीन वा अन्य कुनै पनि देश भ्रमणमा गएको देखिन्न। केही सङ्क्रमित उपचार सकेर घर फर्किएका छन् भने एक सङ्क्रमितलाई डाक्टरहरूले निगरानीमा राखेको खबरमा उल्लेख गरिएको छ। एचएमपिभी सङ्क्रमणलाई लिएर अहिलेसम्म चिन्ता गर्नुपर्ने अवस्था नरहेको भारतको केन्द्रीय सरकारले बताएको छ। नेपालमा यो भाइरसको प्रभाव कस्तो रहन्छ? नेपालमा पनि यो एचएमपिभी भाइरस सर्ने सम्भावना उच्च रहन्छ।
नेपाल त्यसमा पनि भारत र चीनसँगको खुला सीमाका कारण यदि भारतमा तीव्र गतिमा यसको सङ्क्रमण भएको खण्डमा मात्र नेपालमा यसको सङ्क्रमण रहन्छ। चीनसँगको नेपाली नाकाबाट पनि यो भाइरस नेपालभित्र फैलिने ठूलो सम्भावना रहन्छ। यसमा हामीले जान्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने चीनमा यसको सङ्क्रमण दर कस्तो छ र यो भाइरसले हालसम्म कतिको ज्यान गयो भन्ने विषय हो। तर चीन सरकारले एचएमपिभी भाइरसको अवस्था गोप्य राखेको छ। त्यहाँको सञ्चार माध्यमले पनि यकिन विवरण सार्वजनिक गरेका छैनन्। अझ चीनको सामाजिक सञ्जालमा सेन्सरसिप कडा हुने भएकाले यो विषय छिटै बाहिर आउन सक्दैन। त्यसैले एचएमपिभी भाइरसले चीनको पछिल्लो अवस्था कस्तो छ भन्ने विषय महत्त्वपूर्ण रहने गर्छ। यसमा विश्व स्वास्थ्य सङ्गठनले एचएमपिभी भाइरसको विषयमा तत्काल आपतकालीन अवस्था नभएको दावी गरेको छ, तर यो भाइरसको सङ्क्रमण र अवस्थाको विषयमा गम्भीर भएर अनुसन्धान गरिरहेको बताएको छ। यो कोभिड-19 जस्तो खतरनाक भाइरस नभएको समेत विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर यही एचएमपिभी भाइरसको सङ्क्रमणबाट 2018मा 16,100 जनाको मृत्यु भएको तथ्याङ्क छ, जसमा 64% 6 महिना कम उमेरका बालबालिका थिए। त्यसैले यस्ता रोगको सङ्क्रमण नहोस् भन्नका लागि सबैभन्दा पहिले शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन जरुरी छ। साथसाथै विश्वमा देखिएका धेरै त्यस्ता भाइरस छन् जो पहिचान हुन सकेका छैनन्। त्यस्ता भाइरसबाट आफूलाई सङ्क्रमित हुन नदिन सार्वजनिक स्थानमा नियमित मास्क प्रयोग गरौँ, खोक्दा वा हाँच्छ्यु गर्दा रुमालको प्रयोग गरौँ र साबुनले हात नियमित धोऔँ अनि शरीरलाई ताकत दिने स्वास्थ्यकर खानेकुरा खाउँ।